बालेनले काम राम्रो गरेको छ, अब उसले बोल्दैन, काम त गरेको छ नि। कङ्ग्रेसले गर्न दिएन, उसले गर्न दिएन, उसले आन्दोलन गर्यो, न त्यो अब त अहिले त मिल्दैन त्यो त। अब you have to work. अब त यत्रो म्यान्डेट पाएको त 46 सालले त्यहाँ कसै यस्तो म्यान्डेट पाएकै थिएन, गर्नु पर्यो। अब त एक्सक्युज, नो मोर एक्सक्युज। यता मात्रै बालन पनि एकदम महत्त्वाकाङ्क्षी। अब रवि यता त्यत्रो पार्टी बनायो बाबा, एकल बनायो। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने नै हो, बालेन शाह होइन। बालेन शाह त पार्टीमा के then छ? नथिङ। अब इन्टरनेसनली पनि हो बालन बालन बालन। अब कतै यो सबै चेष्टा चाहिँ नि बालन रविलाई फुटाउनुकै हो कि? रवि लामिछाने बेकुफ त छैनन्, त्यत्रो पार्टी बनाएर हाँकेका व्यक्ति हुन्, जितेका व्यक्ति हुन्।
भनेको बालेन्द्र शाहको कार्यकाल पुरा 5 वर्ष नहुन पनि सक्छ।
उसको क्रियाकलापमा डिपेन्ड गर्छ। उसले राम्रो काम गर्छ भने त जनताले हाई हाई नै गर्छन्, ओके भन्छन्, तर राम्रो गरेन भने त फेरि बाई बाई भन्छन्। यो सरकार चोखो छ, हामीहरू चाहिँ कुनै भ्रष्टाचार गर्दैन भनेर आएका थियो, गर्यो।
फेरि पनि सरकारलाई काम गर्न नदिने अथवा असफल बनाउने कुनै शक्तिहरू सक्रिय भएको देख्न सकिन्छ कि सकिन्न?
सक्रिय त अवश्य हुन्छन्, तर यो सरकारले सक्रिय भएर काम नगर्ने हो त? दुई तिहाईको म्यान्डेट छ बाबा। ब्युरोक्रेसी मान्दैनन्, किक देम आउट, अब निकाल, सोझै कुरा छ।
दर्शक नमस्कार, म ठाकुर बेलवासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी मुलुकको समसामयिक राजनीतिमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेष गरी बालेन्द्र शाह नेतृत्वको सरकारका काम कारवाहीमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षितलाई आमन्त्रण गरेका छौँ। हामीसँगै हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित, उहाँलाई स्वागत गरौँ। डाक्टर सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
नयाँ भनिएको रासोपा, जसलाई शक्ति पनि भन्न थालिएको छ, कसरी हेर्दै हुनुहुन्छ?
यो अद्भुतसँग आएको शक्ति हो, यो अद्भुत। जेनजीको त्यो आन्दोलन कल्पना गरिरहेको थिएन, त्यो भयो। त्यसपछि उथल पुथल यसरी भइदियो कि चाहिँ नि त्यो सुनामीमै चाहिँ नि आएर राष्ट्रिय स्वतन्त्र पार्टीले सुनामी नै को आधारमा जितेर आएको छ। र भनिन्थ्यो कि चाहिँ यो संविधानबाट कसैले एकल सरकार बनाउनै सक्दैन भन्ने थियो, हेर्दाखेरि त बन्यो। सो यो चाहिँ अद्भुत अद्भुत। यसले गर्न सक्ने धेरै छ अब नेपालको लागि, तर गर्न चाहिँ नि सक्छ कि सक्दैन,
गर्न चाहिने सक्छ कि सक्दैन, यो संशय किन राख्नुभयो?
किन आयो भनेदेखि पहिलो दिन, सेकेन्ड डे, थर्ड डे भन्दै एक हप्ता दुई हप्ता हेऱ्यो, आज त चौथो हप्ता लागिसक्यो होइन। भनेदेखि कस्तो गजबसँग सुरु गरेको थियो। मैले अब सुदन गुरुङकै कुरो गरौँ, त्यो त मेन त उसैको कुरा गरौँ, किन उसै हो। र त्यो जुन त्यो एउटा मन्त्री निकालियो नि, 14 दिनमा निकालियो नि, दुइटा मात्रै कुरा गरौँ अहिले। सुधन गुरुङ एज अ गृहमन्त्री, हामीले ऊ आउँदाखेरि मैले के भने के ल्याएको यो मान्छे, अस्तिको आन्दोलनका एटिकेट हो, गृहमन्त्री कहिले मन्त्रालय चलाएको छैन, पार्टीमा कहिले छैन, के ल्याएको यो मान्छे भनेर मैले भनेको थिएँ। त पछि उसको काम हेर्दाखेरि त कुनै गृहमन्त्रीले अहिलेसम्म नगरेको काम गर्यो, माने लाग्यो, प्रतिबद्धता देखायो, माने यस्तरी लाग्यो कि हामीले कल्पना गर्न सक्ने हिसाबले ऊ लाग्यो। र यो जनताकै मुद्दाहरूमा समातेर चाहिँ नि मुख्यतः गुन्डाहरूलाई नै खत्तम पारिदियो। त्यसपछि गएर जहाँ जहाँ जनता दुःख पाएको छ, सडक भनौँ कि टनेल नखोलेर भनौँ कि जेमा पनि गयो, एयरपोर्ट पनि पुगेको छ, सबै गएको छ, देख्यौँ। अब त्यति त गजब थियो त्यो पहिलो हप्ता। अब अहिले आएर त्यस्तो राम्रो काम गर्ने व्यक्ति कति उसको हामी आशा गरेका थियौँ उसको, उसलाई आएर बिस्तारै अब आलोचना हुन थाल्यो। अब त्यही हो समस्या। अब त्यो आलोचना हुने बित्तिकै मन्त्रीहरूले जुन जोसमा गरेका थिए नि, अब त्यो गर्न त्यो बल हुन्छ कि हुँदैन उनलाई, त्यो त्यही मैले गर्न सक्छु सक्दैन भनेको कुरा त्यो। दोस्रो कुरा, बालनले र रविले, बालन मात्र नभनौँ, एक्लै व्यक्तिले गरे हुँदैन यो, रवि र बालनले, यो सरकारले त्यो जो मन्त्री थियो पहिले दीपक शाह हो क्या, दीपक शाह, उसलाई चाहिँ नि अलिकति अनैतिक काम गर्यो, त्यसलाई पोलिटिकल भ्रष्टाचार भने पनि हुन्छ, श्रीमतीको कुरा थियो, उसलाई निकालिदिए, स्पष्टीकरण दिए, छानबिन गरे, निकालिदिए, भेरी गुड, एकदम। के अरे यो सरकार चोखो छ, हामीहरू चाहिँ कुनै भ्रष्टाचार गर्दैन भनेर आएका थियो, गर्यो। अब अहिले क्वेसन आएछ अब सुधन गुरुङको भनेपछि अब कस्तो भयो भने एकदम काम गर्ने जीवनदार व्यक्तिहरूको पनि कहीँ न कहीँ दाग लगाएपछि तिनले त्यो काम गर्नै सक्दैनन्। त्यही भने अब यो त दुईवटा कुरा इन्सिडेन्स भयो, एउटा त्यो शाहको भयो, एउटा यसको भयो। अब खोज्दै अब 2 हप्ता 3 हप्तामा यति भयो भने कि 4-5 हप्ता 4-5 महिनामा 1 वर्ष के 5 वर्षको त्यहाँ त म्यान्डेट छ यिनीहरूलाई त। त्यही भए पनि गर्न सक्छन् कि सक्दैन भन्ने कारण त्यो हो। मैले अब यहाँ शङ्का पनि छ कि गर्न सक्नै सक्दैन सबै। अब रविको पनि क्लियर भएको छैन, रविको क्लियर त भएको छैन। अब बालेनले काम राम्रो गरेको छ, अब उसले बोल्दैन, काम त गरेको छ नि। सो तर अब यिनको पनि के के निस्किने हो थाहा छैन।
बालेन्द्र शाहकै पनि।
बालेन शाहको पनि we don't know. राम्रो काम गरेको छ अहिले, धेरै बोलेको छ, which is very good. बालेनले बोल्यो या स्ट्राटेजी लेख्यो भने गडबड हुँदो रहेछ। त्यसले बालेन शाहको नबोलिकन अब हिजो पनि देख्छु 3 घन्टा कुरा गरेको छ यो भाइस चान्सलरहरूसँग, 5 मिनट बोलेर 3 घन्टा चाहिँ उनको कुरा सुनेछ, राम्रो सुनेछ, सबै भिसीलाई बोलाएर छ भाइस चान्सलरलाई, एकदम राम्रो सुनेछ। तर बोलाइ चाहिँ 5 मिनट, तर बोलाखेरि ठिक्क कुरा सही कुरा बोलेर निस्केछ अनि त्यो राम्रो हो। तर पछि गएर के हुन्छ we don't know. त्यसले मैले अहिलेमा के भएको छ ठाकुर बाबु, म डराएको छु के भने जहिले पनि आशा गर्यो यो व्यक्तिमा प्रचण्ड त्यत्रो जनयुद्ध गरेर आयो, अब यसले त बनायो नेपाल, भ्रष्टाचार निर्मूल गर्यो भने कहाँ पुग्यो? ओली मैले पनि एक जमाना भनेको थिएँ, ओली जस्तो कोही छैन, यसले नेपाल बनायो, सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपाली भनेर नारै दियो बाबा, गर्यो यसले, देखिहाल्नुभयो। अब जसलाई पनि आशा गर्यो निराशामा छाएको छ। सतीको सराप भनेको यही पो हो कि भने जस्तो मलाई लाग्यो। अब अहिले पनि यहाँ पनि गभर्मेन्ट आएको छैन, 2 हप्तामा एउटा मन्त्री निकाल्न परिसक्यो, 3-4 हप्तामा चाहिँ अर्को मन्त्री यस्तो काम गर्ने मन्त्री हामी सबैले मन पराएको रुचाएको मन्त्रीमा अब दाग लाग्न थाल्यो। अनि के समस्या त्यही मैले सक्छन् कि सक्दैन कारण त्यो।
अब यो सरकारको प्रधानमन्त्री या मन्त्रीहरूले काम गर्न सक्ने नसक्ने त उनीहरूकै बलबुता र नैतिकताको कुरा भयो। फेरि पनि सरकारलाई काम गर्न नदिने अथवा असफल बनाउने कुनै शक्तिहरू सक्रिय भएको देख्न सकिन्छ कि सकिन्न?
सक्रिय त अवश्य हुन्छन्, तर यो सरकारले सक्रिय हुन त्यो भएर काम नगर्ने हो त। 2/3को म्यान्डेट छ बाबा, कसैले नपाएको म्यान्डेट छ अहिले। एकल सरकार बनाउनु 2/3को म्यान्डेट कम हो। यिनले त भन्नु, यिनीहरू त कुनै यति पनि चान्स छैन भन्नु कि हामीले फलानुले काम गर्न दिएन, फलाना प्रचण्डले पहिले भने, ओलीले पहिले भने प्रचण्डले खुट्टा तान्यो, काम गर्न दिएन, अर्कोले काम, युवा प्राइम मिनिस्टर हो, तिनको त भएको एकल सरकार थिएन, एकल सरकार छ यहाँ। अब त यिनले यति पनि त्यो उ गर्न पाइन्न, एक्सक्युज गर्न पाइँदैन, हामीले काम गर्न दिएन, गर तिमीहरूले काम, स्योर उठ्छन्, तिम्रो विरोधमा उठ्छै उठ्छ मान्छे, नउठे छाड्छन्, यो पोलिटिक्स हो यो त। तर उठे पनि तिमीले काम गर्नु पर्यो, that's all. तिमीले त म्यान्डेट दिएको चाहिँ काम गर, ब्युरोक्रेसी मान्दैनन्, किक देम आउट, अब निकाल, सोझै कुरा छ। यो कुनै मुलाहिजा गर्ने कुरा छैन। अब त जनताले म्यान्डेट दियो, उन्नति गराइदियो, हाम्रो इज्जत बढाइदियो नेपालीको, हाम्रो गरिबीबाट उठाइदियो, पलायन हुन नपरोस्, कारखाना बनाइदियो, रोजगार देऊ, हेल्थ देऊ, एडुकेसन देऊ, महँगी कम गरिदियो, म्यान्डेट दिएको छ, गर्नु पर्यो। अब मलाई कङ्ग्रेसले गर्न दिएन, उसले गर्न दिएन, उसले आन्दोलन गर्यो, न त्यो अब त अहिले त मिल्दैन त्यो त। अब you have to work. अब त यत्रो म्यान्डेट पाएको त 46 सालले त्यहाँ कसै यस्तो म्यान्डेट पाएकै थिएन, आज पाएको छ, गर्नु पर्यो। अब त excuse, no more excuse.
Doctor साहब, अब नेपालका आशा गरेका राजनीतिक दल अथवा व्यक्तिहरू आपसमा लडेर भिडेर टुक्रिएर आफै समाप्त भएका दृष्टान्त थुप्रै छन्। रासोपाभित्र नेतृत्व टकरावका कारण टुटफुट होला कि नहोला भनेको सिधै भनौँ, बालेन र रविका बीचको नेतृत्व टकराव देखेला कि नदेखेला?
तपाईँले भनेको कुरा यो सबैले यो शङ्का गरेका छन् सबैले, कि हामी सबैको भनाइ छ कि भने एउटै जङ्गलमा दुईवटा बाघ रहन सक्दैन, एउटाले त हाबी जमाउँछ भन्छ, शङ्का हामी सबैलाई परेको छ। तर मैले भने चाहिँ अब व्यक्ति व्यक्तिकोमा पर्सनालिटीमा डिपेन्ड गर्छ। यता मात्रै बालन पनि एकदम महत्त्वाकाङ्क्षी, अब रवि यता त्यत्रो पार्टी बनायो बाबा, एकल बनायो, पहिलो इलेक्सनमा 21 सिट ल्याइदियो, अहिले इलेक्सनमा पनि जे भए पनि बालन फ्याक्टर नभएको भए तापनि रविले डेफिनेटली सरकार बनाउन चाहिँ सक्थ्यो, मैले उसको पार्टीले बालन फ्याक्टर आएको हुनाले चाहिँ नि 2/3 पुग्यो। तर बालन फ्याक्टर नभएको भए पनि मेरो विचारमा यसपालि यो राष्ट्र स्वतन्त्र पार्टी एकल सरकार बनाउन चाहिँ सक्थ्यो। तर डेफिनेटली दुईवटा यति शक्तिशाली व्यक्ति, ऊ पनि एकदम महत्त्वाकाङ्क्षी छ, यो पनि महत्त्वाकाङ्क्षी छ, भन्दाखेरि टक्कर हुन्छ। हामीले एक्सपेक्टै गर्यौँ टक्कर होला भनेर, हामी भन्छौँ नगर। अनि मैले उदाहरण दिने गएको छु, नेपालको अहिले हेऱ्यो भनेदेखि एउटा कपाल छ, यति वर्ष सक्सेसफुल, सबैले रुचाएका र कहिले फुटेन, मदन कृष्ण हरिवंश। मैले त्यसो तिनलाई हेर, दत्तात्रेयको कतिवटा गुरु थिए, तिमीहरूले अहिले पोलिटिक्सको लागि मदन कृष्ण हरिवंश हेर, तिमी मन पराऊ नमन पराऊ त कसरी टिके, दुइटै महत्त्वपूर्ण, दुइटै नभएका नहुने। फेरि गर्दाखेरि कसरी मिलेर एक भएर बसे यति वर्ष, 46 सालदेखि मैले त्यो देखेको छु भनेदेखि त्यो सिको पनि गर्न पर्यो।
भनेको बालेन बिना रवि अपूर्ण, रवि बिना बालेन अपूर्ण भन्ने स्थिति हुन्छ।
त्यो भन्दिनँ म, त्यो भन्दिनँ, त्यो भन्न सक्दिनँ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछाने नै हो, बालेन शाह होइन। बालेन शाह त्यो पार्टीमा के then छ? नथिङ। उनीहरूलाई त रविले चान्स दियो, आउनुहोस् भन्यो, ऊ आयो, उसलाई लिनु पायो, त्यो पब्लिकको उसको एट्र्याक्सन जुन थियो त्यो उसले बुझ्यो रविले के, उसलाई ल्यायो भनेदेखि पार्टीलाई फाइदा हुन्छ, फाइदा पनि भयो। तर बालनले कहिले रवि राष्ट्रिय स्वतन्त्र हाँके पनि होइन, त्यहाँ उसको के देनै छैन, छैन छैन नि भनेदेखि त्यो पार्टी रवि लामिछाने हो नि।
डाक्टर साहबले नेता रविलाई मान्नुहुन्छ कि बालेन, अथवा त्यो नेतृत्व गुण रविमा छ कि बालेनमा छ?
हामी यो कुरै छैन नि, त्यो डेफिनेटली रवि लामिछाने उसले पार्टी क्रिएट गर्यो, उसले एक्लै पार्टी क्रिएट गर्यो, त्यो पार्टीले जितेर ल्यायो, 21 सिट अघिल्लो चुनावमा लिएर आयो, जो कसै उसले चिनेको पनि थिएन, लिएर आयो बाबा। एउटा मिडियाको व्यक्तिले गएर त्यति ल्याइकन पार्लियामेन्टमा आफ्नो यति उपस्थिति जनायो र अहिले उसैको राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै अहिले जनताले दिएको छ। बालनलाई त लास्ट मिनटमा गएर आऊ भन्यो, के भन्थ्यो, प्रधानमन्त्री पद दिन्छु भन्थ्यो, त्यो कारण छ।
अहिले रासोपाभित्र बालेन हावी हुँदैछन् र रविलाई हरेक विषयमा किनारा पार्न खोजिँदैछ भन्ने खालका खबरहरू पनि आइराखेका छन् नि।
यसो त्यो स्वाभाविक किन छ भनेदेखि बालेन शाह प्रधानमन्त्री, जे काम गरिन्छ प्रधानमन्त्री गर्छ। रवि अहिले पार्टीमा छ, संसदमा छ, तर पार्टी उसको ऊ अध्यक्ष हो, उसले पार्टीमा गरेको हामी बाहिर देख्दैनौँ प्रायः गरेर। तर बालनले गरेको, मन्त्रीमण्डलले गरेको हरेक कुरा त डेली अब हाम्रो डेली जीवनमै आउँछ नि। अब गुन्डागर्दी समात्दैछ, बालनको काम उसले गरे, ऊ गरेको के यता गरेको छ, बालनको सरकारले गरेको छ। सो बालनको नेचुरली अहिले बढ्ता हुन्छ कि ऊ त प्राइम मिनिस्टर हो नि। रविले पार्टीमा जे गर्दैछ, त्यहाँ मिटिङ बस्या बसैछन्, प्रोग्राम बनाइरहेको छन्, पोलिसी बनाएको छन्, त्यो हामीले देख्न पाउँदैनौँ। सो नेचुरली पब्लिकमा चाहिँ नि बालन शाहको चाहिँ ए हाबी भयो, रविलाई मिच्यो। र मलाई डर के छ भनेदेखि यसो गर्दाखेरि यो चाहिँ यसो यो यिनीहरू दुइटालाई चाहिँ नि यसरी हेर्दा गर्दाखेरि त्यो आवाज पुगिरहेको कतै फाटो, यस्तै कतै फाटो नहोस्, यस्तै फाटो नहोस्। अब अर्को चाहिँ के डर छ मलाई भनेदेखि म धेरै मान्छे भन्छु जेमा पनि बालनले गरे नभन न, बालनको सरकारले गर्यो त त्यो समस्त राष्ट्र स्वतन्त्र पार्टी गरेको थियो, बालनमा नभन भनेपछि के ऊ एकदम टाउको ठुलो हुन्छ, घमण्ड बढ्छ, अनि हो मै पो रहेछु त बा भन्नुपर्छ कि नगर। यो राष्ट्रिय स्वतन्त्र पार्टीको थिङ्क ट्याङ्कले गर्यो, माथिल्लो तहले बसेर सामूहिक गरेको हो।
तर नि डाक्टर साहब, फेरि पनि आम नागरिकले आशा गरेको कुनै व्यक्ति छ भने त्यो व्यक्तिको नाम बालेन्द्र शाह हो भने जस्तो भाष्य निर्माण भएको छ नि त। देश बालेन्द्र शाहले बनाउँछन्, यो देशको काँचुली बालेन्द्र शाहले फेर्छन्, यो ढङ्गका
हो। यो आयो अचम्मसँग आयो, किनभने यो सामाजिक सञ्जालको कुरा हो। यो सामाजिक सञ्जालमा बालन शाह ऱ्यापिङबाट आएको हो, उसको अरू कुनै then छैन। मधेसी आफूलाई मुल्ला भनेको छ त मधेसमा सिनको पनि भाषा छैन, कहिले पनि मधेसमा कुनै मुद्दामा अगाडि बढाएको छैन, आफूले मधेसी पनि उसले भनेका थिएन। मैले आन्दोलनमा चाहिँ उपेन्द्र यादवले गरेँ, महतोजीले गरेँ, अब हाम्रो चाहिँ यो हाम्रो महतो, राजेन्द्र महतो यिनीहरू सबै गरे, महन्त ठाकुरले गरे। अब यस्तो छ नि, अब सीके रावतले नै गरे, उनीहरू त्यो then छैन नि। तर अहिले सामाजिक सञ्जालमा त्यो ऱ्यापिङबाट खास गरी युवाहरूमा चाहिँ नि बालन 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 भन्ने भयो। अब यसलाई अहिले किन हो किन इन्डियन मिडियाले पनि समात्यो, अमेरिकन मिडियाले पनि समात्यो गर्दाखेरि अब इन्टरनेसनली पनि हो बालन बालन बालन। अब कतै यो सबै चेष्टा चाहिँ नि बालन रविलाई फुटाउनु पो हो कि, म त्यहाँ मलाई डर लागिरहेको छ कि। म त अहिले भने त मलाई यो दुइटाको बिचमा ए यिनीहरू फुट्लान् कि फुट्लान् कि, बालन पो त गजब हो त, रविले केही पनि होइन। त्यो ईर्ष्या डाह जन्माउने कतै यो त होइन यो भनेदेखि मलाई के लाग्छ भनेदेखि यी दुईजनाले आफू क्लियर हुनुपर्छ, हामी दुइटैको जिम्मा छ मुलुकलाई अगाडि बढाउनु, 5 वर्ष हाम्रो हातमा छ, हामी दुईवटा मिलेर गर्नुपर्छ। हामीलाई फुटाउनु खोज्छन्, अवश्य फुटाउनु खोज्छन्। फुट्ने बित्तिकै के हुन्छ, मिलिजुली सरकार, अनि सबै अब काले काले मिलेर खाउँ फाले, यही हो सबै उद्देश्य अहिले। त्यसैले मैले बनाएको चाहिँ नि यी दुईवटाले चाहिँ क्लियर हुनु पऱ्यो।
डाक्टर साहबले प्रसङ्ग पनि निकालिदिनु भयो, भारत र अमेरिकाले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई योभन्दा अघि कहिल्यै नदिएको सम्मान, कहिल्यै नगरेको चर्चा गरिदिएको छ।
हो,
अझ पश्चिमा मिडियाहरू समेत बालेन्द्र शाहका पछि लागेका छन्। किन होला? यसको अन्तर्क्रिया के हुन्छ, के हुन सक्छ
यो के हो भनेदेखि यसको अलिक पछाडि जानुपर्छ। नेपाल अहिले हालमा यो 20 वर्ष 22 वर्ष यता कम्प्लिटली चाइनाले घपलक्क ढाक्यो। कम्युनिस्ट सरकार आयो र हाम्रो कङ्ग्रेस पनि देउवाजीले गर्दाखेरि कङ्ग्रेस पनि कम्युनिस्टै भएको थियो, भाइ कम्युनिस्ट त भएकै थियो देउवाले गर्दाखेरि। सो यहाँ चाइना यति हाबी भयो नेपालभित्र, हामी सबलाई अनुभव छ। चाइनिज छ्याप छ्याप्ती, उनको एम्बेसडर चाहिँ क्याम्पेन यति भयो, चाइनिजबाट मान्छे हाम फाल्दै आउँथे, प्रशिक्षण दिन भनेर आउँथे, कहिले कहिले चाहिँ सल्लाह दिन भनेर आउँथे, हो कि नि त देखेको हो। प्रेसिडेन्ट जीले विद्या भण्डारीलाई दुईचोटि प्रेसिडेन्ट जी जस्तो मान्छेले विद्या भण्डारीलाई फोन त दुईचोटि गरिरहेको छ कि चाहिँ यिनलाई मिलाऊ भनेर। सो चाइना हाबी भएको। अब वेस्टर्न पावर्सहरूलाई पनि पऱ्यो, इन्डियालाई पनि पऱ्यो कि चाहिँ यस्तो हाबी भएको बेलामा अब हामी अब इन्फ्लुएन्स हाम्रो जमाउनु पऱ्यो नि। किनकि उनले देख्यो अहिले पब्लिकको, तपाईँ जो अहिले भन्नुभयो नि सबैतिर बालनको हाई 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 छ नि, यसो विचार गरे त्यो पार्टीमा बालनलाई नै पुस गरौँ, बालनलाई पुस गरौँ, जनताको नेपाली जनताले पनि उसलाई हाई हाई गरेर त उसलाई पुस गरौँ। पार्टीमा कसले कसलाई उसलाई ठेल्छ हामीलाई मतलब छैन, नेपालमा बालनलाई हात दिउँ। त्यो
भनेको त्यसो हो भने त नेपालको प्रधानमन्त्री बालेन्द्र शाहलाई दिल्ली र वासिङटनले आफ्नो एजेन्ट बनाउन पनि सक्ने होला नि त।
गर्न खोज्छ, स्योरली गर्न खोज्छ। आज नेपालमा कहिले भएन। चाइनाले चाहिँ नि प्रचण्ड र ओलीलाई एजेन्ट बनाउनु खोज्ने, बजाएन र बनाएकै हो। महाराजीको चाहिँ त्यो 500 करोडको कुरा त्यसै भएको छ र 50 करोडको कुरा त्यसै भएको छैन नि। अमेरिकाले पहिलेदेखि नै जहाँ पनि हात हाल्छ, अहिले ट्रम्पले झन् जहाँ पनि हातै हाल्छ मुलुकले लिन्छ भन्छ होइन, भने त्यो हो, स्योर हो, तर त्यो गर्न दिन भएन नि। त्यो आज नेपाली विशुद्ध राष्ट्रवादी नेपाली राष्ट्रको हितमा हो भनेदेखि हाम्रो सार्वभौमिकताको कुरा गर्ने हो बालन शाहले हो उनले ट्राई गर्छन्, मित्रता हो, हात बढाऊ, फाइदा उठाउँ, मित्रताको मित्रता मित्र भएर आउँछन् भनेदेखि तिमीले हात ल्याऊ, तर मुलुकको लागि, मुलुकको फाइदाको लागि, नट बालन शाहको फाइदाको लागि त्यो गर। प्रचण्ड ओलीहरूले त्यही गर्नु पर्थ्यो, चाइनासँग फाइदा लिनु पर्थ्यो, चाइनाबाट कति हामी प्रगति गर्न सक्थ्यौँ, त्यो गरे, निजी फाइदा मात्रै गरे। पहिले भए कङ्ग्रेसले के गरे, इन्डियाले हात लिए, तर इन्डियाले चाहिँ आखिरमा के खालि आफ्नै फाइदाको लागि गरे, नेपालको हितको लागि गरेन। यही हो मुलुकमा। अब बालन शाह आएको त इन्जिनियर मान्छे हो, पढालेखा मान्छे छ, उसले बुझेको हुनुपर्छ कि मलाई अमेरिकाले राम्रो सम्बन्ध जोड्नु खोजेको छ, भेरी गुड, मलाई चाहिँ इन्डिया राम्रो सम्बन्ध जोड्नु खोजेको छ, भेरी गुड, तर यिनीबाट राष्ट्रको लागि म के गर्छु, त्यो फाइदा म राष्ट्रको लागि दिन्छु। अब त्यो मलाई गरेको सौहार्दता it will be for the country, त्यति गरेर अगाडि बढ्यो भनेदेखि एकदम राम्रो हुन्छ,
राष्ट्रियताका सन्दर्भमा बालेन्द्र शाहको यहाँले खोजेको जस्तो अडान रहला, त्यस्तो व्यक्तित्व निर्माण भएको देख्नुहुन्छ बालेन्द्रमा?
रहनै पर्छ। व्यक्तित्वको, बालनको व्यक्तित्व अहिले हामी चिनेकै छैनौँ। ऱ्यापिङको चाहिँ नि म त ऱ्यापिङमा जान्दा पनि जान्दिनँ, म सुने पनि थिइनँ। पछि मेयर भएपछि मात्रै बालन शाह हामीले चिनेका हौँ। उनले पहिले सुरुमा गरेको जुन अठोट अगाडि बढाएको थियो बिल्कुलै प्रशंसनीय नै थियो, हामी सबैले प्रशंसा गरेका हौँ। त उसको पनि के छ भनेदेखि उसलाई पनि अलि हताश पनि हुँदो रहेछ त्यो मान्छे, कि टुकुचाको खोलामा जाने बित्तिकै रोकियो नि, त्यहाँ उसको मनोबल गिरेको चाहिँ हो। त्यसपछि उसले जब त्यहाँ गर्न पाएन सायद रिस उठ्यो या उसले चाहिँ चित्त बुझेन, त्यहाँ ऊ चाहिँ अनि उसको चाहिँ माइन्ड चेन्ज भएर अनि प्रशासनिक अधिकृत उतातिर लायो, वडा अध्यक्षसँग झगडा गर्नतिर लायो, डेपुटीसँग राम्रोसँग कम कम ऊ पनि राख्न सकेन, त्यो उसको हुँदो रहेछ कि। सो बालन शाहको के उसको व्यक्तित्व राम्रो बुझेकै छैन अहिलेसम्म। ऊ बोल्दै बोल्दैन, कालो चस्मा लाउँछ, बुझ्न गाह्रो छ। त्यसैले हामीले अहिले आशा गरौँ कि बालनलाई जे जति चाहिँ बाहिर बाहिर हात दिन खोजेका छन्, प्रशंसा गरेका छन्, त्यो उसले त्यो धारलाई राष्ट्रतिर फर्काइदियोस्, हामी त्यो आशा गरौँ। हामी आशा गर्नु भए हामी के गर्न सक्दैनौँ, we don't know. अहिले सुदन गुरुङको यदि 3 हप्तामा चाहिँ नि आलोचना पर्छ भने हामीले शङ्का पनि थिएन नि, भयो नि त।
त्यसैले हामी आशा नेपालीको हातमा अरू उपाय छैन। यत्रो म्यान्डेट दिए पठाएपछि हामीले आशा गर्नु बाहेक उपाय छैन।
डाक्टर साहब, अब काङ्ग्रेस एमाले माओवादीका केही प्रभावशाली नेताहरूले यो सरकार चीन विरुद्ध बनाइएको सरकार हो, युरोपियन युनियन अमेरिकनहरूबाट निर्मित यो सरकार हो भनेर हाकाहाकी खुलमखुला भनिराखेका छन्। यो भनाइलाई कसरी लिने?
यसको अचम्मै छैन, किनभनेदेखि यी जसले बोलिरहेका छन् यी पार्टीहरू कोही कम्प्लिटली चाइनाबाट हाँकिएका थिए, कम्प्लिट चाइनाबाट हाँकिएका थिए र इन्डियाको विरोध गरेका थिए। ओलीजीको यत्रो महत्त्व, ओलीजी दुई दुई चित्त चुनाव कसरी जित्नुभयो? एन्टी भारत भएर। म त राष्ट्रवादी, मोदीसँग आँखामा आँखा जुदाएर गर्न सक्ने ओली भनेर आएका थिए नि त। हातेमालो गरे अगेन्स्ट इन्डिया। सो इन्डिया जे आफूले गरे त्यो कुरा अब यता भने हो। तर एउटा कुरा छ, जेनजीको आन्दोलन टाइममा दुई तिनवटा चर्चामा खुब थियो। अब यो सत्य हो होइन भन्न सकिनँ, त त्यसले अहिलेको यो शङ्कामा कहीँ न कहीँ प्रेरणा त्यहाँ दिन्छ। इक्जाम्पल दिउँ, त्यो बेला फ्री टिबेटको टिचर आयो भन्ने कुरा हो, बारबरा फाउन्डेसनको कुरा आएको थियो नि, टिम पऱ्यो, मन्त्री पनि भए तिनीहरू, पछि राष्ट्रिय स्वतन्त्र पार्टी जोइन पनि गरे। गर्दाखेरि नेचुरली फिलिङ त्योले गर्दाखेरि
डाक्टर, बारबरा फाउन्डेसन भनेको अमेरिका अथवा युरोपियन युनियनले नेपालमा राजनीतिक सामाजिक रूपमा प्रभाव पार्नका लागि खडा गरिएको संस्था हो र भने?
त्यो होइन, तर त्यहाँ भएका व्यक्तिहरू चाहिँ उतापट्टि ढल्केका व्यक्ति त हुन् नि त। त्यो खडा गर्ने व्यक्तिहरू छन् उता चाइनिज त होइनन्, रसियन ब्लकका त होइनन्, जापानी ब्लकका त होइनन्, अमेरिकन युरोपियन ब्लककै हुन्। त्यसले त्यो हिसाबबाट शङ्का त उत्पन्न हुन्छ नि,
त्यसमा जोडिएका त सुप्रसिद्ध चिकित्सक डाक्टर सन्दुक रुइत पनि हुनुहुन्छ।
हुनुहुन्छ होला, उहाँले त्यसमा फाइदा लिनुभयो होला, तर उहाँ जोडिया त्यसको लागि डाइरेक्ट सम्बन्ध उहाँको होइन। बारबरा, त्यो बारबरा फाउन्डेसन भनेको बारबराले बनाएको
त्यही त, एउटा व्यक्तिले बनाएको फाउन्डेसनका प्रति सिङ्गो राष्ट्र हल्लिनुपर्ने कारण के?
हो। किनभनेदेखि तपाईँ थाहा चाहिँ छैन, कहिले कहिले सानो दुलोबाट मान्छे भित्र पस्छ भने ठुलो चाहिँ काम गर्छ नि त, हो त नि। पहिले पहिले के हुन्थ्यो राष्ट्रमा, दुर्ग हुन्थ्यो नि, फोर्ट हुन्थ्यो नि, त्यहाँबाट लड्थ्यो नि सानो। अनि तर जब त्यो शक्ति बाह्य शक्तिले यसलाई फोड्न सक्दैन थियो, के गर्थे, सानो प्वाल पारेर भित्रकै मान्छे संलग्न गरेर।
भनेको बारबरा फाउन्डेसन चाहिँ युरोपियन र अमेरिकनहरूका लागि नेपाल प्रवेश गर्ने सानो प्वाल हो।
यस, एक्ज्याक्टली त्यो हुनसक्छ। हामीले त्यो शङ्का किन गर्नु पऱ्यो भनेदेखि जेनजीको आन्दोलन त्यो कुरा उठेको थियो, नत्र बारबरा फाउन्डेसन कहिले वास्ता गर्थ्यो, कसले वास्ता गरेको थियो? सन्दिग्ध रुइत थियो भनेदेखि त वास्ता कहिले भएको थिएन। किन त जेनजीको आन्दोलनमा त्यो वास्ता भयो? त्यो भएर राष्ट्रिय स्वतन्त्र पार्टी इलेक्सन जिते पनि छैन, इलेक्सन आएको पनि छैन भनेदेखि किन त्यो आयो त? केही त थियो त्यहाँ।
त्यसो हो भने काङ्ग्रेस एमाले लगाएको आरोप त झन्डै झन्डै सत्य पो देखियो नि।
कङ्ग्रेस उनीहरूले लगाएको आरोप चाहिँ नि अहिले हामी पनि भन्छौँ वेस्टर्न इन्फ्लुएन्स डेफिनेटली यहाँ छ, तर चाइनिज इन्फ्लुएन्सले जति यहाँ ढाकेको थियो त्यसको काउन्ट्र्याक्ट गर्न नेपालमै के त चाहिएको थियो भए पक्का। अहिले म त बताइदिन्छु, हामी चाइनिजको ब्लकमा जान म चाहदिनँ, म अमेरिकन ब्लकमा जान चाहन्न, न त म त चाइनिज हुन चाहन्छु, म इन्डियन पनि हुन चाहदिनँ। तर यसरी चाइनाले घपलक्क यहाँ ढाकेको थियो यो 20 वर्ष यता 62 यता, कि अब डेफिनेटली हामीलाई चाहियो त्यो ब्यालेन्सिङ फोर्स त चाहिएको थियो। त्यो अर्थमा अहिले अमेरिकन इन्फ्लुएन्स जमाउनु खोज्छ, तर पनि याद चाहिँ छैन अमेरिकन एड कहिले आएको नेपालमा थाहा छ? युएसएड पहिलो हाम्रो एड दिने मुलुक इन्डिया नै हो, 7 साल अगाडिदेखि हो कि 7 साल भित्र नै इन्डियाको हेल्पबाट। तर नेक्स्ट दिने युएसएड हो, त्यो हाम्रो दोस्रो 1953 कि 54 सुरु भयो।
दोस्रो राष्ट्रका रूपमा अमेरिका।
म किन तँलाई भन्दैछु भनेदेखि र त्यो धेरै राम्रो काम गर्यो युएसएडले। त्यो बेला पोलिटिकल कुरा थिएन, प्योर एड भनेर आयो, इन्फ्लुएन्स जमाउन आयो। अब त्यो कोल्ड वारको टाइम थियो, त्यो अगेन्स्ट रसिया भनौँ अगेन्स्ट चाइना भनौँ, तर ऊ आयो। मेरो दाई फर्स्ट एम्प्लोइ, मेरो प्रकाश मणिजी चाहिँ नि युएसएडको फर्स्ट एम्प्लोइमा नेपालीहरू आह्वान गर्दाखेरि अब अङ्ग्रेजी पढाए लेखा भनेर त मान्छे धेरै थिएन यहाँ, सो दाईले एप्लाई गर्नुभयो, उहाँले पाउनु। So he was one of the first people of युएसएडमा। र यिनीहरूले धेरै काम गरे, सिँचाइको काम गरे, फार्मिङमा हात हाले, उन्नत गहुँको बिउमा हात हाले र गरे के। त्यसले युएसएडको अमेरिकाको त्यत्रो इन्फ्लुएन्स नेपालमा थियो। पछि बिस्तारै काट्दै काट्दै गएर यसमा कि चाइनाले कम्प्लिट ढाक्दाखेरि पनि अमेरिकाले के गर्न सकेन। अहिले आएर अगर अमेरिकाले इन्फ्लुएन्स जमाउनु खोज्छ भनेदेखि मलाई एज अ ब्यालेन्सिङ पावर मलाई कुनै खराब लागेको छैन।
प्रधानमन्त्री बालेन्द्र शाहले यी तीनवटा महाशक्ति राष्ट्रहरूका बीचमा नेपाललाई सन्तुलन राख्न सक्छन् कि सक्दैनन् भन्ने ठुलो चुनौती रहेछ।
यस, I agree. त्यहाँ मैले पनि ठुलो शङ्का गरेको थिएँ, अनुभव छैन, पक्का कुरा। बालेन शाहलाई अनुभव त छैन, पटक्कै अनुभव छैन। जस्तै म भने सुदन गुरुङलाई यो क्याबिनेटमा मैले पहिले भनेको थिएँ, बालेन शाह र उता गृहमन्त्री, बालेन शाह प्रधानमन्त्री, सुधन गुरुङ गृहमन्त्री, दुइटै बिल्कुल अनुभवहीन छन्। कसरी चलाउन मुलुक भनेर मैले भनेको थिएँ। मैले भनेको थिएँ माने परराष्ट्र नीति कसरी गर्छन्, कुनै भेरी डिफिकल्ट भनेको थिएँ मैले। हो, अब उनी त्यो कसरी अगाडि बढ्छन् हामीले पनि हेर्नै बाँकी छ। तर मेबी राम्रो सल्लाहकार राख्छन् किन, राम्रो सल्लाहकार, खारिएका सल्लाहकार राख्छन् कि राखे पनि होला। आखिर रवि लामिछाने बेकुफ त छैनन्, त्यत्रो पार्टी बनाएर हाँकेका व्यक्ति हुन्, जितेका व्यक्ति हुन्। अब त्यो आखिर त राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा हो, उनले पक्कै पनि अवश्य पनि त्यहाँ चाहिँ नि उनले थिङ्क ट्याङ्क चाहिँ नि परराष्ट्र नीतिको बनाएको हुनुपर्छ। त्यसले बालेन शाहलाई सही दिशामा लग्न मद्दत गर्ला जस्तो मलाई लाग्छ। अब त्यो
डाक्टर साहब, अब बालेन्द्र शाह नेतृत्वको सरकारले यो देशलाई ठ्याक्कै परिवर्तन भएको जस्तो गरी अनुभूति दिनका लागि अथवा नागरिकले खोजेको देश बनाउनका लागि के के गर्नुपर्छ?
मलाई यो कुरा धेरै सोधिसकेँ र मेरो जवाब एउटै छ। पहिले पहिले अरू सरकार आउँदाखेरि हामीले यसो सोद्धाखेरि हामी भने उसले यसो गर्नुपर्छ, उसो मैले भन्थेँ। यो सरकार आउनु जस्ट बन्न बन्न खोजेको इलेक्सन भर्खर जितेको थियो तर बनिसकेको थिएन। यो मैले केही सल्लाह दिएको थिएँ। पछि मैले के देखेँ भनेदेखि मैले दिएको सल्लाहभन्दा 10 गुणा बढ्ता त यिनी आफै सल्लाह आफूलाई दिइराखेका छन्। कहिले 100 बुँदे दिएका छन्, कहिले लङ टर्म प्रोग्राम छ, कुनै सर्ट टर्म प्रोग्राम छ। यिनीहरूले होमवर्क राम्रो गरिसकेका छन्। हामीले सोचे जे जे कुरा छ त्यो यिनले हालि नै सके। अब खालि गर्न मात्रै बाँकी छ, सुरु पनि गरिसके भने फाइलहरू भ्रष्टाचार निर्मूल त गर्नै पर्छ, उपाय छैन। फाइल खोल्न थालिहाले, गुन्डागर्दी रोकिहाले। अब हो तत्काल सबै कुरा यो म्याजिक छडी त छैन नि त, गर्न सक्दैन। तर मैले सल्लाह दिनुभन्दा मेरो सल्लाहभन्दा धेरै बढ्दा आफै चाहिँ त्यो अब प्रोग्राम हालिसकेका छन् कि। त्यो मैले सल्लाह के दिने अब मैले म खालि यति भन्छु नि, तिमीले सल्लाह राम्रो गरेका छौ, आफूले सोचिसकेका छौ, त्यसमा कार्यान्वयन गर, राम्रोसँग गर, नेपालको उन्नति गराइदियो। 5 वर्ष तिम्रो टाइम छ। अब आखिर यो सरकार नगए पनि स्वतन्त्र भए त 5 वर्ष चल्छ। बालेन शाह रहला कि नरहला, यो क्याबिनेट रहला कि नरहला, त्यो भिन्दै कुरा। तर सरकार यो पार्टीले त क्लियर म्यान्डेट छ 5 वर्ष चलाउने।
भनेको बालेन्द्र शाहको कार्यकाल पुरा 5 वर्ष नहुन पनि सक्छ।
उसको क्रियाकलापमा डिपेन्ड गर्छ। उसले राम्रो काम गर्छ भने त जनताले हाई हाई नै गर्छन्, ओके भन्छन्, तर राम्रो गरेन भने त फेरि बाई बाई भन्छन्।
डाक्टर साहब, अब यहाँले सामाजिक, राजनीतिक र सांस्कृतिक विषयमा निकै चासो दिनुहुन्छ पहिलेदेखि नै। मुलुकका प्रभावशाली नेताहरू तपाईँसँग आउजाउ पनि गर्थे समय सन्दर्भ अनुसार। अहिले बालेन्द्र शाह र रविले तपाईँलाई कुनै विशेष सन्दर्भवश भेटघाट गरे कि गरेनन्?
मसँग गर्दा पनि गर्दैनन् र म पनि उनीहरूसँग गर्दा पनि गर्न पनि चाहन्न। कारण के छ भनेदेखि म कुनै पनि नेतासँग नर्मली म नजिकै जान चाहिँ म चाहन्न। पावरमा गएपछि, पावरमा अगाडि जानु अगाडि चाहिँ नि आउँछन् खुसी साथ कुरा गर्नु, चिया खाउन, एक कप कुरा गर्नु, तर पावरमा गएपछि
रासोपाले चुनाव जित्नुभन्दा अगाडि बालेन्द्र अथवा रवि आउनुभयो।
न कहिले पनि मसँग के बालेन्द्रको त कुरा भएन, किन उसले मेयर हुँदाखेरि उसको प्रशंसा पनि गऱ्यौँ, आलोचना पनि गऱ्यौँ। अब आलोचना गरेपछि कहिले भेट्न चाहँदैन। रवि लामिछानेको पनि हामी भन्यौँ ठगी भएको छ, क्लियर गर, सोझै कुरा छ। त्यो त 5वटा कोर्टले निर्दोष त भनेको छ, सो हामी क्लियर भन्यौँ। अब त्यो भनेपछि को हामी आउँछ? आउँदैन नि,
डाक्टर साहब, अब बालेन्द्र शाह अथवा रवि लामिछानेले तपाईँलाई भेट्न चाहे भने किन?
भेट्दिनँ। मलाई पावरमा भएको मान्छे भेट्न मन लाग्दैन, किनभने दुईवटा कुरा छ। म इन्डिपेन्डेन्ट छु, मेरो लागि एभ्री वान is the same. राम्रो काम आज प्रशंसा, भोलि खराब काम आलोचना, यो त हुन्छ। अब मलाई के छ, यिनीहरूलाई म भेटौँ, भेटेपछि अलिकति सफ्ट कर्नर हुन्छ अलिकति। अब मलाई भेटे भोलि उनले चाहिँ नि आज भोलि उनले खराब काम गरे, भेटिसकेको छु, उनले मसँग के वचन लिएका छन्, डाक्टर साहब हामीलाई अलिक समाप्त गर्नु पऱ्यो यहाँ त्यहाँ भनेको छन्। अब म डाइरेक्टली पुरा अलिकति गलत पनि म पुरा गर्न सक्दिनँ। On the other hand because मैले भेटेको छु, ठुलो कुरा यहाँ छ, भेटेको छु, म तपाईँको प्रशंसा गरेँ भनेदेखि राम्रो काम गरेँ प्रशंसा गरेँ भने ए भेटेका छन् ललिपप खाएले, मलाई सबभन्दा डर त्यहाँ छ। त्यसले प्रशंसा मलाई आलोचनामा डर छैन, तर मैले यिनको भेटघाट गरेँ र यिनको राम्रो काममा मैले चाहिँ प्रशंसा गरेँ भनेदेखि त्यो प्रशंसाको अर्थै रहँदैन, त्यो चाहिँ मलाई लाग्छ।
डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकको समसामयिक राजनीतिक घटनाक्रममाथि बुझ्ने गरी बताइदिनु भयो। यहाँलाई धेरै आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकको समसामयिक राजनीतिक विषयमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ।
Thank you very much.
छलफलमा हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षित। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।